दर्शकबिन, यहाँहरूलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा। हामीसँग आज विशेष व्यक्तित्व हुनुहुन्छ एनआरएनए युके एसएससी इंग्ल्याण्ड एउटा विशेष प्रोग्राम लिएर आउनु भएको छ। यो चाहिँ खुसीको खबर हामी सबैलाई यहाँ युके, विशेष गरेर युकेवासी नेपालीहरूको माझ म राख्न चाहन्छु। सबभन्दा पहिला मैले चाहिँ बलराम सुवेदीजीलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
हजुर नमस्कार।
नमस्कार। त्यस्तै गरेर हामीसँग डाक्टर विशाल गुरुङजी हुनुहुन्छ। नमस्कार डाक्टर साहब,
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
हजुर।
अब अहिले चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ हामी देखिरहेका छौँ यो रनफेस्ट भनेर भर्चुअल रनिङ इभेन्ट 2022 को एउटा चाहिँ ब्यानर चाहिँ झल्किरहेको छ यहाँ चाहिँ होइन। अब यो खास गरेर यसको बारेमा थोरै चाहिँ अब म कहाँबाट सुरु गरौँ, हाम्रो डाक्टर साहबबाट सुरु गरौँ, बलरामजीबाट सुरु गरौँ, थोरै यसको जानकारी गराइदिनु पर्यो हाम्रो दर्शकहरूलाई, विशेष गरेर युकेमा रहेका नेपालीहरूलाई चाहिँ हामी चाहिँ त्यसमा फोकस छौँ होइन।
हजुर हुन्छ। हजुर नमस्कार सम्पूर्ण बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनी आमाबुवाहरूमा हामीले गैर आवासीय नेपाली संघ इंग्ल्याण्ड राज्य समन्वय परिषदले यही जनवरी 1 तारिकदेखि 30 तारिकसम्म एउटा भर्चुअल रनिङको हामीले आयोजना गर्दैछौँ। यसको नाम चाहिँ हामीले रनफेस्ट 2022 राखेका छौँ। यो चाहिँ एउटा भर्चुअल दौड हो। यसलाई हामी प्रतियोगिता भन्दैनौँ, यो चाहिँ एउटा इन्भल्भमेन्टको लागि हो। हाम्रो सम्पूर्ण एउटा ग्रासरुट लेभलदेखि चाहिँ एउटा स्वास्थ्यको अवेरनेस क्रिएट गर्नको लागि हामीले चाहिँ भर्चुअल तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट चाहिँ यो हाम्रो प्रोग्राममा पार्टिसिपेट हुन सक्नुहुन्छ। अहिले स्पेसली हामीले बेलायतको लागि हामीले धेरै फोकस गरेका छौँ। नर्मली हाम्रो यो प्रोग्राम चाहिँ पार्टिसिपेट हुनको लागि वर्ल्ड वाइडबाट पनि पार्टिसिपेट हुन सक्नुहुन्छ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने नर्थ अमेरिका होस् अथवा एसिया, साउथ एसिया, इभन नेपालबाट पनि यसमा पार्टिसिपेट हुन सक्नुहुन्छ। तर हाम्रो अलि नर्मल फोकस चाहिँ अब हामी युके बेस भएको हुनाले हामीले चाहिँ युकेको पपुलेसनलाई अलिक फोकस गरेका छौँ। मैले भने यो चाहिँ भर्चुअल रनिङ एउटा इन्भल्भमेन्ट हो, जहाँबाट पनि चाहिँ इन्भल्भ हुन सक्नुहुन्छ। त्यसको लागि हामीले एउटा सिस्टम बनाएको छ, हाम्रो वेबसाइटमा यसको सम्पूर्ण कुराहरू छ। पछि म यसलाई चाहिँ डिटेलमा केही एक्सप्लेन गर्नेछु।
डेफिनेटली हामीसँग हुनुहुन्छ डाक्टर साहब विशाल गुरुङजी। अब उहाँले पक्कै पनि यसको विश्लेषण गर्नुहुनेछ। यसका फाइदा हामीहरूलाई के छ, विशेष गरेर अब एकजनाले अब जस्तै म पनि अलिकति सुरुमा सोच्दाखेरि यो अब भर्चुअल रनिङ भनेपछि अलिकति कन्फ्युज पनि भएँ होइन। अब कसरी यो सम्भव छ, के गर्ने, यसका फाइदाहरू के हुन्, खास यसको भिजन के हो, यसको अलिकति थोरै सर्टकरीमा यसलाई बताइदिनुहोस् है।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद दाइ। रन भनिराख्दाखेरि हामी दौड गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीलाई शारीरिक रूपमा फाइदा गर्ने कुरा एउटा पाटो त छँदैछ।
हजुर
त्यसको लगतै यसले चाहिँ हाम्रो मानसिक रोगको पाटोमा पनि धेरै राम्रो भूमिका खेल्छ। स्पेसली अहिले यो कोभिडको पेन्डेमिकमा लकडाउनले गर्दाखेरि चाहिँ युकेमा पनि मानसिक रोगको बिरामीहरू चाहिँ तीव्र गतिमा बढेको देखिएको छ। अनि यही रोगहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो बलरामज्यूले चाहिँ हामीले कसरी नेपालीहरूलाई सहयोग गर्न सकिन्छ त भन्ने कुरालाई फोकस गरेर एउटा यो मानसिक रोग अनि आफ्नो शारीरिक स्वास्थ्यलाई पनि राम्रो हुने भएकोले चाहिँ हामीले रनफेस्ट भन्ने एउटा कार्यक्रम गरौँ, सबैलाई इन्भल्भ गराएर सबैलाई आफ्नो स्वास्थ्यको हेरचाह गर्नुपर्छ भन्ने एउटा सन्देश सारा नेपाली माझ पुऱ्याउँ भनेर यो कार्यक्रम आयोजना गरिएको छ। दौड गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ विभिन्न हर्मोन्सहरू क्रिएट गरेर चाहिँ हामीलाई एउटा खुसी रहन सहयोग गर्दछ। जस्तो मानसिक रोगको जडहरू जस्तो एन्जाइटी, प्यानिक अर्डर्स, त्यो प्यानिक डिसअर्डर, त्यो सबै कुराहरूलाई चाहिँ स्ट्रेसहरू कम गराउन पनि एकदमै ठुलो भूमिका खेल्दछ। अनि हाम्रो शरीरमा रक्तचाप, अब हृदय रोग जस्तो रोगहरूलाई चाहिँ कन्ट्रोल गर्न पनि ठुलो भूमिका खेल्दछ। अनि अहिलेको रिसेन्ट रिसर्च अनुसार चाहिँ दिनमा यदि 5 to 10 minute brisk walk अथवा अलिकति तीव्र गतिमा हिँड्यो भने पनि हाम्रो एउटा आम जनतामा चाहिँ 3 देखि 5 वर्षसम्मको आयु चाहिँ बढ्ने गर्दछ भनेर चाहिँ हाम्रो रिसर्चहरूले चाहिँ देखाएको छ।
हजुर
त्यसैले पनि आफ्नो आयु बढाउनको लागि, शारीरिक रूपमा तन्दुरुस्त रहनको लागि र मानसिक रोगलाई कम गराउनको लागि चाहिँ यो दौड चाहिँ एकदमै जरुरत छ। त्यही भन्न चाहेँ अहिलेलाई चाहिँ। अनि यो दौड गर्दाखेरि चाहिँ भर्चुअल दौड किन भनेको चाहिँ भन्दाखेरि चाहिँ लकडाउन हुँदाखेरि चाहिँ कतिपय मान्छेहरू चाहिँ बाहिर जान सकेन र बाहिर निस्किन पनि डराइरहेको अवस्थामा घरभित्रै पनि हामी ट्रेडमिलमा रनिङ गर्न सकिन्छ भनेर चाहिँ यो आइडिया चाहिँ अगाडि लिएर आएको हामी।
पक्कै पनि यो एकदमै खुसीको खबर पनि हो। यो यसले चाहिँ पक्कै पनि मोटिभेट गर्छ पक्कै पनि लङ रनिङको लागि होइन। यसको चाहिँ स्पेसिफिक टाइमिङ होला, एउटा चाहिँ यसलाई चाहिँ एक पुरस्कारहरू पनि वितरण गर्दै हुनुहुन्छ भन्ने सुनिएको छ। यसमा यो के छ, कति कस्ट लाग्छ, के छ, अलिकति यसको बारेमा हाम्रो बलरामजीले हुन्छ कि हजुरले हुन्छ, यो पनि जानकारी गराइदिनुहोस्।
हुन्छ, हजुर, धन्यवाद। एकदम राम्रो क्वेसन गर्नुभयो, किनकि यो आवश्यक। अब हाम्रो यो चाहिँ हामीले यसको एउटा सिस्टम बनाएको छ। हाम्रो एउटा वेबसाइट छ nrna-escc.org। यसमा इन्भल्भ हुनको लागि चाहिँ हाम्रो त्यो वेबसाइटमा जानुपर्ने हुन्छ। वेबसाइटमा गएपछि हामीले रनफेस्ट भनेर सेक्सन राखेको छ। त्यहाँ रनफेस्टको सेक्सनमा क्लिक गरेपछि एउटा इन्फर्मेसन हामी कलेक्ट गर्नेछौँ यहाँहरूबाट, जुन उहाँको सिम्पल नाम, एड्रेस कुराहरू त्यो उहाँले इन्टर गरिसकेपछि यसको फी चाहिँ हामीले 10 पाउन्ड राखेको छ। त्यो एउटा सानो फी पे गरेपछि उहाँको एउटा जोइन कम्प्लिट हुन्छ, जुन जोइनको टाइमिङ हामीले जनवरी 1देखि 30सम्म, अब आज 15 भनेपछि अब हामीसँग 2 विक्स म बाँकी छ। यो 15सम्म चाहिँ हामीले जोइन मात्रै गराउने, उहाँले इन्ट्री गर्ने। त्यसपछि सर्टेन फी तिरेर इन्ट्री गरिसकेपछि हाम्रो सेकेन्ड फेज भनेको फेब्रुअरी 1देखि स्टार्ट हुन्छ, जो 2 विक्स फेब्रुअरी 1देखि फेब्रुअरी 15सम्म। त्यो बिचमा चाहिँ उहाँले 5 किलोमिटर 15 डेजमा 5 किलोमिटर उहाँले जुनै पनि ठाउँमा, हामीले अघि नै भन्यौँ, पार्कमा, गार्डनमा, रोडमा, ट्रेडमिलमा, सबै ठाउँमा उहाँले जहाँ दौडे पनि उहाँले 5 किलोमिटर, उहाँले दौडे होइन, 5 किलोमिटर इभन वक गरेर पनि उहाँले कम्प्लिट गर्न नै सक्नुहुन्छ। 5 किलोमिटर कम्प्लिट भइसकेपछि त्यो 2 विक्सको टाइममा हामीले उहाँले चाहिँ त्यसको एउटा प्रुफ हामीले पठाउनु पर्ने हुन्छ। जुन प्रुफ सबमिट गर्नको लागि हामीले त्यही वेबसाइटमा उहाँले जहाँ जोइनिङ गर्नुहुन्छ त्यसको त्यही पेजमा नै हामीले त्यो सबमिट रिजल्ट कसरी सबमिट गर्ने भन्ने एउटा सिस्टम राखेको छ। त्यसपछि उहाँले चाहिँ 2 विक्सभित्रमा हामीलाई उहाँको रिजल्ट सबमिट गरेपछि हामीले चाहिँ उहाँलाई एउटा मेडल र सर्टिफिकेट को इन्भल्भ जो पनि पार्टिसिपेन्ट हुनुहुन्छ र उहाँले हामीले प्रुफ पठाउनुहुन्छ म दौडेँ भनेर। त्यसपछि हामी एउटा मेडल र सर्टिफिकेट राखेको छौँ, त्यो चाहिँ हामी प्रोभाइड गर्नेछौँ उहाँहरूलाई।
त्यो प्रुफ चाहिँ कस्तो हुनुपर्छ, केही क्लिप हो कि के हो खास त्यो?
त्यो चाहिँ अब विभिन्न एप्स युज गरेर, अब अहिले त सबैले स्मार्टफोन युज गर्नुहुन्छ, अब नाइक रन, स्ट्राभा, अहिले धेरैले स्ट्राभा युज गर्नुहुन्छ।
हजुर।
त्यस्तो एप्स युज गरेर त्यो क्लिप चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। उहाँले क्लिप भन्नाले अब पिक्चर, उहाँले एउटा स्ट्राभा युज गर्नुभयो भने त्यसमा चाहिँ त्यो कति किलोमिटर कति टाइममा भयो त्यहाँ सबै डेटा आउँछ। हामीले टाइमिङसँग डजन्ट म्याटर, किनकि हामीले 15 डेज राखेको छ। 15 डेजभित्र 5 किलोमिटर दौडेर, हिँडेर अथवा दौडेर रनिङ गरेर त्यो प्रुफ चाहिँ पठाउनु पर्ने हुन्छ। त्यसको एउटा इमेज फाइल बनाएर हामीलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, जुन हामीले वेबसाइटमा राखेको छ। त्यो भइसकेपछि चाहिँ उहाँको रन कम्प्लिट हुन्छ। अनि त्यसपछि हामीलाई उहाँलाई चाहिँ त्यो एउटा मेसेज हामी डेलिभर गर्छौँ पछि। अनि उहाँले चाहिँ अब मेडल र सर्टिफिकेट कसरी पाउँदै हुनुहुन्छ भन्ने कुरा उहाँलाई हामी इन्फर्मेसन पाउँछौँ। त्यो चाहिँ अब नजिकै हुनुहुन्छ भने हामी एउटा एक ठाउँमा प्रोग्राम गरेर हामी एउटा ठुलो अलिक मास छ भने, नभए चाहिँ इन्डिभिजुअल उहाँले चाहिँ घरमा पोस्ट गरिदिनुहोस्।
पक्कै पनि यो स्वास्थ्यको लागि एकदमै यो विशेष अभियान लाग्छ मलाई होइन युकेमा। तर अब कतिको जिज्ञासा हुनसक्छ, जस्तै मलाई जस्तो लागेको अब यो एनआरएन युकेले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ यो डोनेसन जस्तो पनि यसमा गइरहेको छ, यो साइनअपको फी एउटा चाहिँ सङ्कलन पनि भइरहेको छ होइन। अब यसलाई चाहिँ फ्रीमा गरिदिएको भए धेरै पार्टिसिपेन्टहरू आउनुहुन्थ्यो कि जिज्ञासा हुन सक्थ्यो, किन यसमा चाहिँ साइनअप फी राखियो, यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् है खोला।
Thank you very much. हामीले यो साइन फ्री राख्नुको मेन रिजन भनेको चाहिँ कस्तो भने, हामीले अब यो भर्चुअल रन एउटा भर्चुअली रनिङ हुन्छ, तर त्यसको ब्याकग्राउन्डमा यसमा अहिलेको विभिन्न टेक्नोलोजी युज गरेको हुन्छ। पक्कै पनि टेक्नोलोजी भनेको चिप छैन। अनि त्यो एउटा हामीले त्यसलाई कस्ट, एउटा एडमिन कस्ट मेन्टेन गर्नको लागि पनि हामीले त्यो चाहिँ एउटा सानो फी राखेको छ। र पक्कै पनि तपाईँले अघि भनिहाल्नुभयो मेबी फ्री भएको थियो भने धेरैजना इन्भल्भ हुनुहुन्थ्यो कि भनेर, तर हामीले त्यसरी सोचेनौँ। हामीले कसरी सोच्यौँ भने हामीले केही कुरा फ्रीमा यदि दियो भने त्यसको भ्यालु कम हुन्छ कि, त्यही भएर यो धेरै आउने भन्दा पनि यो भ्यालु लेस नहोस् भनेर यसको एउटा सर्टेन भ्यालुलाई चाहिँ स्ट्यान्डर्ड राख्नको लागि पनि हामीले एउटा सानो फीको व्यवस्था गरेको छ। यो फी त्यति ठुलो फी होइन, 10 पाउन्ड फी छ। यसमा हाम्रो 50% कस्ट हामीले मेडल र सर्टिफिकेटमै यसमा जान्छ।
हजुर।
यसको बाँकी रहेको 50% फीमा हाम्रो चाहिँ गैर आवासीय नेपाली सङ्घ राज्य समन्वय परिषदले समरमा हामीले विभिन्न कार्यक्रम गर्दैछ।
स्पेसली हामीले अहिले सोचिरहेको चाहिँ बच्चालाई टार्गेट गरेर हामीले त्यो बेलामा चाहिँ हामी टोटल्ली फ्री गर्नेछौँ र यसबाट बाँकी रहेको फी हामी त्यहाँ युज गर्नेछौँ। र हामी सम्पूर्ण हाम्रो बेलायतवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी के चाहिँ ग्यारेन्टी दिन चाहन्छौँ भने हामीले जुन प्रोग्राम गरेर हाम्रो जति फिनेन्सियल जति फन्डिङ आएको छ त्यो कुराको टप टु बटम हामी हिसाब किताब दिनेछौँ हाम्रो जनतालाई।
हजुर।
त्यो कुरा सबै हाम्रो अहिले जहाँ तपाईँले साइन अप गर्नुभएको छ वेबसाइटमा, त्यो वेबसाइटभित्र जानु भने रिपोर्ट भन्ने सेक्सन हुनेछ। यो प्रोग्राम कम्प्लिट भएर सम्पूर्ण काम फिनिस भएपछि हामी त्यहाँ यो प्रोग्रामको सब डिटेल त्यहाँ युज गर्नेछौँ। कतिजनाले साइन अप गर्नुभएको छ, हामीले कति फन्डिङ उठ्यो, कति खर्च भयो, हामीसँग कति बाँकी छ, यो बाँकी फीलाई हामीले कहाँ युज गर्ने। हामी आफ्नो पर्सनल कुरामा यो यहाँबाट उठेको फन्डिङलाई हामी युज गर्ने छैनौँ। यो चाहिँ जनताले दिनुभएको डोनेसनलाई जनतामै हामी लानेछौँ। अहिले हामी हाम्रो अहिले टार्गेट अब एडल्ट छ, हामीले चिल्ड्रेनलाई भनेर स्पेसली टार्गेट गरेका छैनौँ। तर समरमा हाम्रो कम्युनिटी प्रोजेक्ट भनेर हाम्रो प्रोजेक्ट छ, त्यसमा स्पेसल्ली हामीले चाहिँ चिल्ड्रेनलाई फोकस गरेर त्यो प्रोग्राम ल्याउनेछौँ।
हजुर।
त्यो बेलामा चाहिँ यसको फ्री हुनेछ। अब तपाईँहरू जस्तो मिडियाकर्मीको साथ त हामीले त्यो बेला पनि चाहिन्छ र तपाईँहरूले हाम्रो पोजिटिभ मेसेजलाई हाम्रो ग्रासरुटसम्म पुर्याइदिनु हुनेछ भनेर हामीले आशा गरेको।
पक्कै पनि यसको लागि धेरै धेरै धन्यवाद, हजुरले चाहिँ यो यसको बारेमा बताइदिनु भयो। अब चाहिँ हाम्रो चाहिँ करिब यो साइनअप चाहिँ हाम्रो यो कहिले जनवरी फर्स्टबाट सुरु भएको होइन यो चाहिँ?
हजुर, जनवरी 1देखि 30सम्म हामी इभेन्ट।
अहिलेसम्म कतिको चाहिँ आउनु भएको छ, यसको चाहिँ कतिको प्रचार प्रसार भयो, जानकारी पुगे पुगेन, के भइरहेको छ अहिलेको?
एकदमै राम्रो। हाम्रो अहिले यति फिडब्याक चाहिँ हामीले एकदमै राम्रो फिडब्याक आएको छ। हामीले यसलाई चाहिँ अहिले कसरी लिएर गइरहेको छ भने हामीले अब हामी एनआरएन भनेपछि एउटा छात्र सङ्गठन एउटा टप लेभलमा भयो, अनि हामीले त तल ग्रासरुटको प्रत्येक नेपाली कम्युनिटीहरूलाई हामीले उनीहरूलाई चाहिँ त्यहाँको कम्युनिटी लिडरहरूसँग गएर हामीले समन्वय गरेको छौँ उनीहरूसँग, तपाईँहरूले आफ्नो कम्युनिटीमा त्यो म्यासेजलाई चाहिँ स्प्रेड गरिदिनु।
हजुर।
हामी अब इक्जाम्पलमा दिन चाहन्छु, एउटा जस्ट इक्जाम्पल हो, हाम्रो बिएनसी ब्लेक्सले नेपाली समाज को अध्यक्ष हाम्रो आनन्द दर्जील, उहाँसँग उहाँले एउटा प्रस्ताव ल्याउनु भयो, ल हामी तपाईँहरूसँग मिलेर हामी गरौँ, हाम्रो कम्युनिटीलाई पनि फाइदा। अब एनआरएन भनेको उहाँहरू पनि हो, उहाँ चाहिँ एउटा नाम मात्रै फरक हो होइन।
हो,
यो एनआरएनए भनेको चाहिँ युकेमा आएर बसोबास गर्ने सबैजना, यो मेम्बर हुने बित्तिकै एनआरएन हुने, मेम्बर नहुने बित्तिकै नहुने भन्ने होइन, होइन।
हो, सबै हो। हो,
यसको डेफिनेसन चाहिँ हामी सबै एनआरएन हो र त्यो भित्रको उहाँ एउटा सर्टेन पार्टमा अब हजुरको नटिङम, अब नटिङम भन्नुभयो क्या बर्गम, त्यो एरियाको एउटा कम्युनिटी छ, हाम्रो बिएनसी बेक्सीमा छ, म इस्ट लन्डनमा छु।
बर्मिङम।
हामी सब कम्युनिटीलाई चाहिँ लिडरलाई हामी जाने अनि उहाँहरू थ्रु चाहिँ त्यो यो म्यासेजलाई अझै ग्रासरुटमा लाने, हामीले त्यो हिसाबले काम गरेको हुनाले हामी एउटा चाहिँ हामी के लकी छ भने जति पनि हामीले एप्रोच गरेको छ हाम्रो कम्युनिटी लिडरहरूलाई, उहाँले यति पोजिटिभली र यति इजिली हाम्रो प्रस्तावलाई स्वीकार दिनुभएको छ।
हजुर। हो,
त्यसको लागि चाहिँ हामी सम्पूर्ण यो बेलायतमा एउटा कम्युनिटीलाई लिडर गरेर आफ्नो चाहिँ कार्य गरिरहनु भएको हाम्रो लिडरहरूलाई चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने रेस्पोन्स एकदम राम्रो छ, पब्लिकबाट पनि हाम्रो राम्रो रेस्पोन्स आएको छ।
हजुर,
उत्साहजनकै छ अहिलेको इन्भाइरोमेन्ट अहिलेसम्म चाहिँ।
हो, डेफिनेटली। मलाई कस्तो लाग्छ भने यो एउटा चाहिँ यो एउटा नमुना पनि हो, एउटा चाहिँ यो पब्लिकहरूलाई जगाउने होइन। तपाईँहरूले यो अभियान जो यति यस्तो तरिकाको एउटा चाहिँ भर्चुअल एउटा चाहिँ प्रोजेक्ट ल्याउनु भएको छ, यसको क्रेडिट तपाईँलाई पक्कै पनि जान्छ यसको होइन। अनि हामीसँग डाक्टर साहब हुनुहुन्छ, उहाँले पनि यसको बारेमा बताइसक्नुभयो। अब यसले चाहिँ भविष्यमा चाहिँ यस्तो प्रोजेक्ट फेरि तपाईँहरूले ल्याउनु होला नल्याउनु होला, तर एउटा मानिसमा के हुन्छ भनेपछि एउटा रनिङ गर्ने एउटा चाहिँ माहौल चाहिँ भित्रबाट चाहिँ पैदा हुन्छ होइन। मेन फोकस भनेको त्यही नै हो जस्तो मलाई लाग्छ। यसलाई चाहिँ कसरी हजुरले चाहिँ थोरै यसको बारेमा बताइदिनु पऱ्यो डाक्टर साहबले। अझ यसमा हामी किन सहभागी हुनुपर्छ, कति वर्षको 18 वर्षभन्दा मुनिको पनि यसमा सहभागी हुन पाउने या नपाउने, कस्तो छ के छ?
हजुर, अब यस रनिङमा चाहिँ अहिले चाहिँ हामीले कुनै पनि एज लिमिट त्यस्तो भनेर राखेको चाहिँ छैन। त्यसैले जो कोही पनि सहभागी हुन सक्छ। अनि के अरे चिल्ड्रेनहरूको स्पेसिफिक भनेर चाहिँ हामीले बलरामजीले भनिसक्नुभयो, हामीले समरमा कुनै प्रोग्रामहरू सोचिरहेका छौँ, तर अहिलेको लागि चाहिँ हामीले कुनै पनि एज रेस्ट्रिक्सन चाहिँ राखेको छैन, सबैले पार्टिसिपेट हुनसक्छ। अब एकैचोटिमा 5 किलोमिटर भाग्नुपर्छ भन्ने छैन।
छैन।
जस्तो अब दिनमा 1 किलोमिटर, अर्को दिन 1 किलोमिटर गरेर त्यसरी कम्प्लिट गर्न पनि सक्नुहुनेछ। यो चाहिँ एउटा स्टार्ट, एउटा रनिङ गर्नु किन जरुरत छ अनि रनिङ गर्दा हुने फाइदाहरू आफैले महसुस पनि गर्न सक्छ नि त। जस्तो अब आज स्टार्ट गऱ्यो भने अब आफ्टर 2 विक्स you can realize your benefits of it.
हो,
You will feel more refreshed, you will have good sleep, reduce stress. त्यसैले रनिङ चाहिँ अब यो चाहिँ इनिसिएट गर्नको लागि चाहिँ हामीले चाहिँ एकदमै पहल गरिरहेका छौँ। अब जस्तो यसको चाहिँ अब स्वास्थ्यको लागि चाहिँ एकदमै ठुलो भूमिका छ भनेर चाहिँ हामीले दोहोऱ्याइराख्नु पनि पर्दैन। अब स्वास्थ्य नै धन हो भनेर अब हामी सबैलाई थाहा भएको कुरा हो, तर थाहा हुँदा हुँदा पनि हामी कहिलेकाहीँ चाहिँ अब त्यो फलो गर्न सकिरहेको हुँदैन।
हजुर, हामी प्र्याक्टिकलमा आउँदैन।
त्यसको लागि चाहिँ हामीले चाहिँ सबैले गर्नुपर्छ, गरौँ भनेर चाहिँ एउटा सानो पुस मात्र गरेको हो। अनि यो रनले चाहिँ अब जस्तो उमेर गएको मान्छेहरूलाई पनि ठुलो हेल्प गर्छ। अब रिसर्च अनुसार चाहिँ 66% अफ रनर्सकोमा चाहिँ सेक्सुअल लिबिडो पनि इन्क्रिज भएर जान्छ, जसले गर्दाखेरि चाहिँ एउटा आफ्नो परिवारमा राम्रो रिलेसनसिप अथवा ह्याप्पी हुनलाई सहयोग गर्दछ। अनि अब अघि नै भनिसके जस्तो अब रक्तचाप जुन चाहिँ अब as we age older, we get those conditions, cardiovascular disease, heart disease, अनि हाई ब्लड प्रेसर, डायबिटिज, यो सब रोगहरूलाई चाहिँ नियन्त्रण अनि निर्मूल पार्नलाई चाहिँ रनिङको चाहिँ ठुलो भूमिका खेल्छ। त्यसैले रनिङ गर्न चाहिँ एकदमै जरुरत छ। र हामी चाहिँ एनआरएनए इएससीले चाहिँ यो कुरा चाहिँ अब सम्पूर्ण जनतामा चाहिँ जति सक्दो पुऱ्याउन सकिन्छ पुऱ्याउँ भनेर चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ।
यसमा लास्टमा अब चाहिँ हामी अन्त्यतिर छौँ, एकदम लामो पनि भइसकेको छ। छोटकरीमा हाम्रो चाहना थियो यसलाई चाहिँ इन्फर्मेसन चाहिँ सम्प्रेषण गर्ने। अब कतिको जिज्ञासा हुनसक्छ, अहिले बेलायतमा चिसो छ, 1-2 डिग्रीको टेम्परेचर छ होइन, कति साथीहरू नेपालीहरू जति पनि हुनुहुन्छ यहाँ होइन, अलिकति अब हुनसक्छ अब बाहिर चिसो छ कि निस्कनु यताउति भन्ने एउटा जिज्ञासाहरू आउन सक्छ। यसको लागि खुलाएर हजुरले बताइदिनु पर्यो, यो चिसोले यसमा केही प्रभाव पार्दैन, दौड हामी चाहिँ बाहिर निस्क्यो भने यो हाम्रो लागि लाभदायक नै हुन्छ, कसरी चाहिँ बुझाउन चाहनुहुन्छ?
अब दौड गर्दाखेरि चिसो, अब यदि अब एकदमै चिसो छ अनि आफू त्यो चिसोमा रेगुलेट गर्न सक्दैन भने त त्यो त राम्रो भएन। तर जब बाहिर निस्किएर जब हामी रन गर्न थाल्छौँ, हाम्रो बडीको मेकानिजम चाहिँ यस्तो छ कि according to our outer environment हाम्रो बडी आफैले रेगुलेट गर्छ कि। अब सुरुमा चाहिँ बाहिर निस्किने बेलामा चाहिँ जाडो हुन्छ, तर जब बाहिर बसेर रनिङ गर्न थाल्छौँ हाम्रो बडी आफैले के अरे आफ्नो बडीलाई चाहिने जति हिटहरू उत्पादन गरेर आफैले रेगुलेट गरिदिन्छ क्या। त्यसैले चाहिँ रनिङ गर्न के अरे जाडोमा भए तापनि रनिङ गर्न चाहिँ कुनै पनि त्यस्तो हार्मफुल चाहिँ छैन। तर अब बाहिर चिप्लो हुँदाखेरि रनिङ गरेर पल्टियो भने चाहिँ त्यो चाहिँ अलिकति प्रब्लम चाहिँ हुन्छ, त्यो चाहिँ अलिकति आफैले ध्यान राख्नु पर्यो, नत्र भने त्यो जाडो आफैमा चाहिँ त्यस्तो रनिङमा चाहिँ कुनै इफेक्ट चाहिँ छैन।
हजुर हजुर, डेफिनेटली यो धेरै धेरै धन्यवाद यो जानकारीको लागि। पक्कै पनि बेलायतबाटै नभएर अरू अरू विदेशबाट पनि यसलाई गर्न सकिँदो रहेछ। Let's see अब कसले जित्छ यो पुरस्कार होइन, यसको लागि हामी बेलायतवासीले नै जित्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब यो एकदमै राम्रो प्रोजेक्ट, यो अभियान लिएर आउनुभयो, त्यसको लागि यसमा केही छुटेका कुराहरू कि अरू लास्टमा केही जोड्न चाहनुहुन्छ भने भनिदिनु होला।
ठिकै छ, म एउटा सानो एउटा आह्वान गर्न चाहन्छु। हामीले हाम्रो डाक्टर विशालजीले भनिसक्नु भएको छ, यसको बेनिफिटको त उहाँले अब हामीले बयान गर्न साध्यै छैन, एउटा रन भन्ने बित्तिकै एउटा बेनिफिट।
छैन। हजुर
र अर्को पाटो हामीले यो प्रोग्राम एउटा स्वास्थ्यको लागि बेनिफिट भयो, र अर्को पाटो चाहिँ हाम्रो युनाइटिङ। हामी अहिले सरसरी हेर्दाखेरि यो एनआरएनएको जुन नेगेटिभ भाइबहरू बाहिर गएको छ, अनि कम्युनिटीहरू चाहिँ एकअर्कामा अब भनौँ न एउटा इगो राख्ने त्यस्तो भएको हुनाले हामीले चाहिँ स्पोर्ट्स भन्ने बित्तिकै यसलाई युनाइटेड, तपाईँको हामीले जहाँ पनि इक्जाम्पल हेर्न सक्छ स्पोर्ट्सले कति युनाइट गरेको छ।
हजुर
र हाम्रो हेल्थको साथसाथै हाम्रो यो प्रोग्रामको एउटा मेन उद्देश्य भनेको चाहिँ हामी हाम्रो मेसेजलाई, हाम्रो क्याम्पेनलाई चाहिँ ग्रास रुटसम्म लगेर तपाईँको कम्युनिटीलाई चाहिँ युनाइट गराउने, विभिन्न कम्युनिटीलाई युनाइट गर्यो भने हामी जति युनाइट हुन्छ त्यति हाम्रो मागहरू जुन गैर आवासीय नेपाली सङ्घले जुन एउटा माग राखेको छ हाम्रो नेपाल, हामी भनौँ न हाम्रो ब्याक कन्ट्रीसँग यो अधिकार, हक अधिकार, त्यहाँबाट हामी किन हामी आफू युनाइटेड किन नहुने? पहिले हामी युनाइटेड हौँ, त्यसपछि हामीले यही देशमा पनि कति कुराहरू हामी पछि छ, हामी गोर्खाको माग चाहिँ क्याम्पेन छ, कति कुराहरू यहाँको गभर्मेन्टले लेबल गरिरहेको छैन। यदि हामी सबै युनाइट भएर एउटै आवाज लिएर यहीँको गभर्मेन्टलाई पनि घचघच्यायौँ भने भोलि हाम्रो गोर्खाको दाजुभाइ दिदीबहिनी जुन एउटा माग छ त्यो मागलाई पनि सपोर्ट गर्छ। त्यही भएर म चाहिँ के आह्वान गर्छु भने हामी सम्पूर्ण यो अब गोर्खा नन गोर्खा मात्रै भनेर सम्पूर्ण नेपाली जो बेलायतमा बस्नुहुन्छ प्लिज आइदिनु होला।
पार्टिसिपेट हुनुहोला यसमा र हामी सबै युनाइट भएर हाम्रो जे पनि मागहरू जे छ हामी सँगै लड्नेछौँ। हामी सँगै एकसाथ अगाडि बढ्यौँ भने हामीले आफ्नो अधिकार पनि हामीले जित्नेछौँ, साथसाथै हाम्रो हेल्थ पनि हामी के गर्ने इम्प्रुभ गर्नेछौँ। अनि हामी हेल्दी भयौँ भने हामी अधिकारको लागि लड्नलाई हामीलाई जान सजिलो हुन्छ। त्यही भएर आउनुहोस्, पार्टिसिपेट हुनुहोस्, हेल्दी हुनुहोस्, होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। आफ्नो अब अहिले कोरोनाको बेलामा त अब हामीले भन्नै पर्दैन, यसमा नन एफेक्ट नभएको त कुनै उनै छैन, कुनै पार्टै छैन वर्ल्ड वाइड।
डेफिनेटली।
अब युके त हामी स्पेसली अब हाम्रो गोर्खा दाजुभाइहरू जो आमा बुवाहरू बुढो हुनुहुन्छ, उहाँहरू चाहिँ डराइरहन्छ। हाम्रो डाक्टर विशालजीले भन्नुभयो बाहिरबाट निक्लिनै डराइरहनु भएको छ, कोरोना पो लाग्ने हो कि निक्लिने बित्तिकै त्यो छ। अनि त्यो होइन, तपाईँहरूलाई बाहिर निक्लिने बित्तिकै कोरोना लाग्दैन। यदि भित्र धेरै बस्नुभयो भने कोरोनाभन्दा ठुलो रोग लाग्न सक्छ। त्यही भएर तपाईँहरू बाहिर आइदिनुहोस्, फ्रेस एयरबाट एउटा भनौँ न 15 डेजमा 5 किलोमिटर स्टार्ट गर्नुहोस्। त्यसपछि तपाईँले एक हप्ता मात्रै बाहिर निक्लिने ह्याबिट भयो भने त्यो त सदाको लागि ह्याबिट बन्नेछ उहाँहरूलाई, किनकि त्यसको मजा त्यो विशाल सरले भनिसक्नु, त्यसको मजा अहिले थाहा पाउनुहुनेछ कि बाहिर निक्लेर हामी कति फ्रेसनेस हुने रहेछ भन्ने कुरा। त्यही भएर म आह्वान गर्न चाहन्छु, प्लिज हामीसँग अब 2 हप्ताको टाइमिङ छ, यो बिचमा आउनु होला, साइनअप गर्नु होला। तपाईँलाई केही कन्फ्युजिङ छ, केही कुरा तपाईँले गर्न सक्नुभएको छैन, साइनअपमा केही डिफिकल्टी छ भने प्लिज हाम्रो कन्ट्याक्ट नम्बर हामीले यहाँ तल डिस्प्लेमा राखेको छौँ, हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामी एनी टाइम तपाईँहरूको साथमा हुनेछौँ। यदि हामीसँग कन्ट्याक्ट पोसिबल भयो भने तपाईँ कम्युनिटी लिडर जो हुनुहुन्छ, हामी प्रत्येक कम्युनिटी लिडरलाई हामीले इन्फर्मेसन दिइसकेको छौँ, उहाँहरूले हेल्प गर्नुहुन्छ र हामी हेल्प गर्न रेडी छौँ। त्यही नै आह्वान गर्न चाहन्छु।
पक्कै पनि यो सानो समय तपाईँहरूले यो आफ्नो चाहिँ बहुमूल्य समय दिनुभयो यसको यो मिडियाको लागि। और यो अभियानमा म सबैलाई के भन्न चाहन्छु नि, आउनुहोस्, यसमा हातमालो गरौँ, सबै हाम्रो स्वस्थ बनाऊ होइन, स्वस्थ रहौँ, स्वस्थ बनाऊ। यो भर्चुअल रनमा चाहिँ हामी सहभागी हौँ। डेफिनेटली यहाँहरूले भने जस्तो यसका फाइदा हामीले डेफिनेटली लिन सकिन्छ। हामीले तपाईँले सुरु गर्नुभयो भने तपाईँबाट अरू मोटिभेट हुनुहुन्छ अनि सबै स्वस्थ बन्न सक्नुहुन्छ होइन, त्यही नै हो।
विशालजीले भन्न खोजेको।
विशालजी हजुर।
हजुर, धेरै धेरै धन्यवाद। सम्पूर्ण युकेमा रहेको सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूको अध्यक्षज्यू र लगायत सम्पूर्ण महानुभाव नेपालीहरूलाई चाहिँ मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद, हामीलाई साथ दिनुभएको छ। र अब चाहिँ मुखले मात्र साथ दिएर भएन, हामीमा चाहिँ अब चाहिँ साइन अप गर्न चाहिँ सुरुवात गर्नु पर्यो जस्तो लाग्छ मलाई। सम्पूर्ण धेरै सङ्घ संस्थाहरूले चाहिँ हामीलाई बोलीको वचन चाहिँ दिइसक्नु भएको छ, अब हामी यति धेरै आउँछौँ, यतिजना साइन अप गराउँछौँ भनेर। तर अहिले चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ साइन अपको प्रोसेस चाहिँ भइरहेको देखेको छैन। त्यसैले चाहिँ म चाहिँ हृदयदेखि नै सम्पूर्ण सङ्घ संस्थाहरूलाई चाहिँ साइन अप चाहिँ अब चाहिँ सुरुवात गर्नु पर्यो। अब हामीसँग 2 हप्ता मात्रै छ, जनवरी 30 पछि चाहिँ साइन अप गर्न मिल्दैन। त्यसैले जनवरी 30 भित्र जति सक्दो साइन अप गराउनुहोस्। Take 5 minutes out of your time and sign up as soon as possible and make this event successful one so that we all can get united together and move forward and bring NRNA UK and NRNA ESCC forward and demand for our rights. Let's run and make this Run Fest a successful one. Thank you very much.
Thank you यो पार्टिसिपेन्ट्सको लागि हाम्रो चाहिँ एनआरएन युकेएससिसीको अध्यक्षज्यू एलबिजेड गुरुङज्यूबाट चाहिँ मैले पटक पटक उहाँबाट पनि यो सम्बोधन पाइरहेको थिएँ। यसलाई हामीले चाहिँ प्रमोट गर्नुपर्छ यस्तो कुरालाई। अनि आज तपाईँहरूसँग जोडिने मौका पाएँ, एकदमै खुसी छु। पक्कै पनि यस अभियानलाई हामी सफल गराउँ युकेमा होइन, इभन विदेशमा पनि तपाईँले भनिसक्नु भएको छ। यो अभियानलाई हामी सफल पार्नुपर्छ। मैले त्यही भन्छु सबैलाई, आउनुहोस्, साइनअप गरौँ, एकदम सजिलो रहेछ। अब म पनि आजै गर्छु। म चाहिँ यहाँले चाहिँ एउटा कुरा राख्नु भएको थियो, ट्रेडमिलबाट चाहिँ म सुरु गर्छु। यो म चाहिँ आजै नै गर्छु अनि यो चाहिँ म त्यहाँ अपलोड पनि गर्छु। अनि यसरी चाहिँ हामी चाहिँ सुरु गर्नुपर्छ। यहाँले भने जस्तो लिडर जति पनि यहाँ हुनुहुन्छ उहाँहरूले पनि यो आज गरिहाल्नुपर्छ, यो सुरु गरिहाल्नु भनेर मात्रै हुँदैन, गरेर देखाउनुपर्छ होइन, त्यही नै हो। ल ठिक छ, यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्,
नमस्कार।
thank you.
Thank you very much, Dika sir.
Thank you, thank you, thank you.
Pranam Dai.
Thank you.